हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ हाम्रो घरमा चाहिँ मेरो भाइ बुहारी भदा भदै आउँदैछ। बाबुको छुट्टी छ नि त, अनि अस्ति मैले बाबु त आउँदिनस् माथि भनेको थिएँ, अनि आज चाहिँ आउँछ अरे भनेर अहिले फोन गरेको थियो। अनि फिफालाई पनि हेर्नलाई होइन सबैजना आउँदैछन्। अब बुवा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न मलाई थाहा छैन होइन, तर त्यही पनि मैले अब आएपछि खाना खाने गरी आऊ ल भनेर भनेको छु। अनि धेरै दिन भएको छ खाना खान पनि मैले बोलाएको थिइनँ नि त, अब आफ्नो त्यस्तै समस्याहरू थियो होइन, अब कहिले हेल्थ भन्यो कहिले के भन्यो। अनि आज चाहिँ मजाले घाम पनि लागेको भएर चाहिँ मैले सबैजनालाई चाहिँ खाना बोलाएको छु। अब आउँदैछौँ, अब हेरौँ के हुन्छ। अनि त्यही हो आजको भ्लग चाहिँ होइन, हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। अनि फिफाको बारेमा हजुरहरूले सोध्नु भएको थियो, अनि अहिले चाहिँ खासै रिपोर्ट चाहिँ आएको छैन। पछि चाहिँ हजुरहरूलाई चाहिँ म जानकारी दिन्छु। अनि अब चाहिँ ढिला नगरिकन किचनमा जानुपर्ने हुन्छ, किनभने 10 बजिसकेको छ। अब उनीहरू कति बेला आउँछ होइन। अब म चाहिँ आज के के पकाउँदैछु भन्ने कुरा म हजुरहरूलाई चाहिँ किचनमा पनि देखाउने छु। आज म खासै चाहिँ पकाउँदिनँ, तर सिम्पल होइन, अब त्यही त हो नि, अब दाल भात तरकारी अब मासु त्यही हो होइन। अब हामी चाहिँ ढिला नगरिकन किचनमा जानुपर्ने हुन्छ। आज चाहिँ मैले यहाँ चाहिँ काउली पकाउनलाई चाहिँ रेडी गरिसकेको छु। यहाँ मेरो कराई पनि तातिसकेको छ। अब चाहिँ यहाँ चाहिँ मेरो कालो दाल पाकिसकेको छ। यहाँ चाहिँ काउली छ, मैले चाहिँ पकाएको चाहिँ देखाइनँ। अनि यहाँ चाहिँ मेरो स्यालेड रेडी छ। अब चाहिँ मैले मासु पकाउन गइरहेको छु। मासु नभई त हुँदै हुँदैन होइन। मासुको लागि चाहिँ मैले यहाँ प्याज भुटिराखेको छु। ग्रेभी ग्रेभी बनाउँछु आज चाहिँ, पिरो पिरो, धेरै पिरो त खाँदिनँ म पनि अचेल, कहिले काहीँ यस्तो खाने मात्रै हो। यहाँ छ चिकन। मैले चाहिँ यहाँ ग्यासमा टमाटर पोलेको छु। यो चाहिँ पोलेको अचार पिरो बनाउँछु भनेर। अब चाहिँ यतिको भएको छ। यसमा चाहिँ मैले थोरै हरियो प्याज पनि राखिदिएको छु। यहाँ चाहिँ मेरो साग पनि रेडी हुँदैछ। यहाँ चाहिँ मैले चाहिँ रायोको सागमा चम्सुर पनि अलिकति मिसाइदिएको छु। अनि यहाँनिर मेरो टमाटर पोलेर पनि निकालिसकेको छु। अब चाहिँ यसलाई अचार बनाउँछु। यहाँ चिकन रेडी भइसकेको छ। स्तुति अनि बुवा अनि भाइ चाहिँ आउँदैछन् होइन। अब उनीहरूलाई पनि भोक लागिसक्यो होला, 12 बज्न लागिसकेको छ। त्यसैले चाहिँ मेरो अलमोस्ट खाना पाकिसकेको छ। अब भात मात्रै जोड्नु छ। फेरि जाडो महिनामा भात जोडेर राख्यो भने चाहिँ सेलाइहाल्छ कि, त्यही भएर तातो तातो खानु मजा आउँछ भनेर भुजा चाहिँ मैले जोडेको छुइनँ। अनि अब पाकिसकेपछि चाहिँ अनि फिफालाई चारजनालाई दिन्छु। अनि उनीहरू आएपछि चाहिँ हामी तिनजना खान्छौँ। बाबु चाहिँ आइसकेको छ। बाबु त छुट्टीपछि पहिलोचोटि आएको है, हेलो भन्न।
हेलो।
तँलाई आज कस्तो ह्यान्डसम देखेछ है, आज भाइलाई कस्तो के राम्रो देखेको, सुहाएको छ के त्यो लुगाले।
अलिक सुगर सफा बस्यो भने त राम्रो हुन्छ।
ला।
देख्छ नि त। अलिक फोहोरी छ क्या।
ला हो भाइ, बेइज्जत भयो यो त इन्टरनेसनल है। यहाँ चाहिँ बुवा होइसिन्छ ज्वाइँसँग। घाम तापेको अरे।
घाम तापेको।
ऊ त्यहाँ बाहिर पो त कस्तो राम्रो छ त घाम त। चिया खाने होइन, म लिएर आउँछु, म बनाउँदैछु। के छ? हेलो। ए तँलाई भनेर मैले यहाँ काटेर राखिदिएको। खाना भइहाल्छ नि, अरू अरू चिजहरू छँदैछ।
होइन, आज भोलि
हो, ल ल खानु, केही छैन। आज तँलाई पनि राम्ररी देखेछ, भाइलाई पनि राम्रो देखेछ। नुहाएर आएर हो कि? रकाइले चाहिँ यिनीहरू चाहिँ नुहाएर आएर आज राम्रा देखाएको छन् अरे तिनजनालाई नै। अब दुईजनालाई कस्तो देखेछ थाहा छैन होइन। हो, ए ल ल।
म सस्तो छ नि।
अँ। खाइसो चिया सेलाउँछ फेरि। जाडोमा त तातो तातो खानुपर्छ कि।
यहाँ चाहिँ सबैजनाले अब माम पनि खाँदै होइसिन्छ, बुवा, फुपा, भाइ। हामी चाहिँ एकछिनमा मामुहरू आइसकेपछि पछि खाने। उसलाई चाहिँ हिरो पल्टेर यहाँ बस्नु पर्यो अरे फेरि। फिफी सेवामा लागेको छ एकदमै।
साग खानु यति साग खानुपर्छ।
दिउँसो त्यसलाई त्यो नाटक।
साग त खानुपर्छ कि। म दही लिएर आउँछु है।
बरु रोटी खाइदिन्छ हजुर होइन?
यहाँ दही लभरहरू दुईजना, बुवालाई पनि दही मनपर्ने, यता ज्वाइँलाई पनि दही मनपर्ने। ल अब चाहिँ यहाँ भाइ बुहारी पनि आइसकेको छ। अनि मैले चाहिँ यहाँनिर कोसेली पाइसकेको छु, अचारवालीको अचार पाएको छु।
अचारबारीको अचार।
यहाँ भोक लाग्यो होला है?
अलिअलि लाग्नु थाल्यो भर्खर। हजुर
है
ठिकै छ, हाम्रो त
खाइसु।
अँ भर्खर दिएँ।
भर्खर बेला हुँदैछ।
अनि अब नानी हामी चारजना खान बाँकी छ।
ए, हाम्रो त सधैँ यस्तै हुने हो।
हाम्रो बेला छ त्यस्तो साह्रो।
काम थियो फेरि ब्याङ्क पनि छिर्दै आएँ मैले लिएर।
ए ठिकै छ, अब रेडी छ।
तर बाहिर कस्तो आनन्दले बसेर तिमीहरू फल
गाइस, यहाँ चाहिँ चारजना
खाँदैछु नि त्यो साग दिन्छु,
अनि मासु which one?
खाने पाली।
लिनु ल्याइ हुन्छ। हेर त्यहाँ टुक्रा
त्यहाँ साग
ल हेर त्यहाँ
यो घाँटी होला।
मामुलाई दिन्छु।
खाना खा, छानेर खाऊ यहाँ।
यसबाट खा नि त।
खाँदा नि हुन्छ।
यो चाहिँ बम्पीमा थाहा पाइसकेँ।
हो र बम्पी पार्ट हो र?
होइन, त्यो त निकालेर ल्याएको।
त्यही त भिनाजुले ल्याइसिन् न,
हो।
त्यसले सोधेको थियो मलाई, मैले नहालिदिएँ भने।
भिनाजुले ल्याइसिन नि।
के भनेर सोध्यौ?
यो कहाँबाट हो भिनाजु?
हँ?
घाँटी
कहाँबाट हो?
यो मोमो भनेको यहाँ तल यो उसको छेउमा के,
मङ्गोल
अँ,
के बारी र लिङ्गाबारीको छेउमा के, त्यो मासु चाहिँ त्यसले राम्रो दिन्छ, पैसा चाहिँ 380 रुपियाँ लिन्छ होला केजी।
तर मजाले पोली ओरी के, त्यसको त बढी ल्याएको चिकन राम्रो पनि छ है।
गाइस, अब खाँदैछिन्छ।
ल चियर्स, तातो।
मिठो बनाउनु भएछ त हौ।
म जहिले मिठो बनाउँछु।
पहिला त मिठो बनाउनु हुँदैन थियो हौ।
ए
कहिले हौ?
पहिला पहिला
आमा कहिले हौ छ्या, यो
पहिला भनेको कहिले हौ?
अलिक पहिला क्या हौ, पहिला पहिला आजकल चाहिँ
त इन्टरनेसनल बेचरको भयो त हौ।
एन्ड भइसकेछ।
के भयो अरे?
अलिकति मिठो बनाउनु थाल्नु भएछ होइन।
क्वालिटी बढाएको छ।
पहिला पहिला चाहिँ तपाईँको यसो हेर्दाखेरि होइन हुनसक्छ है।
भिनामीले गर्दा प्रेसर बढ्यो भने त्यतिको।
पहिला पहिला चाहिँ दिदीले तेल र खोर्सानीले पेल्नुहुन्थ्यो।
भिनाजुले खानु पनि पऱ्यो नि जस्तो पायो त्यस्तो बनाएर, भिनाजुले खानु पनि पऱ्यो नि जस्तो पायो त्यस्तो बनाएर दिएर।
त्यही त, अनि फेरि डाइरेक्टै मिठो भएन भन्दैछिन्छ होइन, बरु त मिठो
त्यही त।
मिठो छ।
आजकल त खोर्सानी कम पनि मिठो बनाउनु थाल्नु भएछ हौ।
अँ कमै हाल्छु अहिले त।
पिरो भएन होला बुवा आज
अब कम हाल्छु।
ठिक्क ठिक्क खानुपर्छ क्या खोर्सानी पनि।
बुवालाई भएन आज पिरो।
पिरै थिएन नि आज त।
त्यतिको त यो बाटो आउँछौ?
यहाँबाट सिधा हुन्छ कि, एकैछिनमा पुगिन्छ यहाँ।
अन्त ल bye bye
Bye bye.
bye, see you, bye.
हजुर हस्।
उता ढोका खोल न।
फेरि भेटौँला।
हस् ल फेरि भेटौँला अरे बुवाले।
अनि यो ब्याग के कसरी बस्नु ब्याग ब्यागलाई उठाइराख्नु त भइहाल्यो।
ल अब चाहिँ यिनीहरू जान लागे।
ओहो हुँदैन।
अगाडि यस्तो गर्छ नि ब्याग।
अँ अगाडि बोक्न।
अरे
त्यो हामीलाई बोकाउनु खोज्दै रहेछ नि त अनि
अनि यहाँ राख्नु नि त, यहाँ यहाँ।
त्यही राखेको क्या
अँ झर्दैन
झर्छ कि भनेर
त्यहाँ छैन केही अड्काउने।
आफूले, त्यही त।
फोन लिएको।
खै फोन त तेरो फोन त मैले बोकेको थिइनँ त।
बाई बाई। ए के गर्छु?
होला नि।
ल बाई बाई, ल बाई,
गयौँ, बाई। ल गयौँ।
ल
तिमीहरू कताबाट आउँछौ अरे?
कतिचोटि भन्नु
यही सर्टकट के,
तलपसबाटै।
को कोलाई चिसो भइसक्यो भन्दै ब्ल्याकमेल गरेर बुवालाई।
खुट्टा हटा भाइ, बुवालाई राख्नु।
ल bye
Bye bye bye bye.
Bye, see you. अँ ल सब ल।